हत्तेरिका, यो बुढी पनि कहाँ गयो बिहान बिहान? भोक लाएर तनाव भइसक्यो, दिमाग खराब।
बुढो के गर्दै हुनुहुन्छ?
काठमाडौँमा अगाडि डोजर लाउँदैछु, देखिनस् बसेको? कहाँ गएको थिइस् त?
तल शीतल दिदीकोमा गइरहेको।
ए अब गाउँ गाउँ डुल्ने पनि भइहालिस् होइन, घरको काम लथालिङ्ग छोडेर। अनि किन जानु परेको थियो तैँले शीतल दिदीकोमा?
ल किन रे, तिज आएको थाहा छैन तपाईँलाई? उहाँहरूले कति राम्रो गहना साडीहरू लिएर आउनु भएको छ। मैले हेर्न गएको, मलाई एउटा साडी धेरै मन पर्यो, मलाई नि एउटा किनिदिनुहोस् न।
किनिदिन्छु किनिदिन्छु, कस्तो साडी चाहियो? बेलायतको कि हङकङको?
ए हो र बुढा, साँच्चै किनिदिनुहुन्छ?
चुप लाग त, तँलाई साडी किनिदिनु मलाई बौला कुकुरले टोकेको छ? त साडी लाएर राम्री हुन्छेस्? औकात छ तेरो? ल साडी त किनिदिउँला, पैसा चाहिँ कसले दिन्छ? तेरो बाउले? त्यो एउटा दाइजोको नाउँमा गाग्री दिएको थियो, त्यो पनि चुइने।
धेरै बाउ बाउ किन भन्नुहुन्छ? ऊ बेलामा त तिमी भए पुग्छ, मलाई केही चाहिँदैन भन्नुभएको होइन? अहिले आएर मेरो माइतीलाई किन दोष लाउनुहुन्छ? तपाईँले साडी किन्न सक्दिनँ भनेर त मेरो माइतीको के दोष? तपाईँले मलाई बिहे गरेर ल्याउनु भएको, मेरो माइतीले त होइन नि। त्यही भएर भन्छु म, मेरो माइतीलाई केही दोष नदिनु होला। एउटा साडी किनिदिन सक्नुहुन्न भने छोडिदिनुहोस्, तर यसरी मेरो माइतीले दाइजूले एउटा गाग्री दिएको चुइनी दिएको भन्ने त्यसरी नभन्नुहोस्।
हो बा, धेरै बकबक नगर, भेटलिस् है फेरि मेरो। आफूलाई यहाँ भोक लागिसक्यो, भिजा पानी ल्याएर खाना बना, सुन्दैन फेरि, जा। साडी ल्याउनु पर्ने आइमै भइसकेपछि अलिकति हुन्छ नि। गाउँघरमा डुल्यो, अर्काको कुरा काट्यो, बस्यो। छिटो जा छिटो, त्यहाँ फेरि साथीभाइसँग त्यहाँ कुरा काटेर बस्ने होइन, गफ गरेर बस्ने। छिटो पानी लिएर आइस।
भाउजू के भयो तपाईँलाई? साह्रै निराश देखिनुहुन्छ।
त्यस्तो केही होइन बहिनी, तिज आयो, माइतीको याद आयो, त्यही भएर। तपाईँ चाहिँ कहाँ जान लाग्नुभएको?
काहीँ नुनी भाउजू, विदेशबाट बुढोले पैसा पठाएको थियो, त्यही पैसा झिकेर तिजको लागि चाहिँ साडी किन्नु पर्यो भनेर हिँडेको नि भाउजू। अनि तपाईँले किन्नुभयो त?
कहाँ किन्नु नि बहिनी, बुढालाई भनेको उल्टै थर्काउनु भयो। अब यसपालिको तिजमा पोहोरकै साडी लगाएर मनाउनु पर्ला।
कहाँ त्यस्तो भनेर हुन्छ त भाउजू? यो तिज भनेको त महिलाहरूको लागि महान चाड हो, त्यही पनि वर्षमा एकचोटि आउँछ। कहाँ पुरानो साडीले हुन्छ त नि हौ भाउजू? बखत दाइलाई एकचोटि राम्ररी सम्झाउनुहोस् न, कति मानि पो हाल्नुहुन्छ कि।
कहाँ मान्नु नि बहिनी, त्यस्तो टिमुर्केको छन्, त्यसमाथि आमाको साथ। छोडिदिनुहोस् यी सब कुराहरू, बरु माइती कहिले जानुहुन्छ, सँगै जाम्ला।
ए हुन्छ नि भाउजू, अनि कतिखेर चाहिँ जाने हो नि?
भोलि बिहानै जाम्ला नि, यसो गर्नु मेरो घरकै बाटो आउनु, सँगै जाम्ला।
ए हुन्छ नि भाउजू, ल ल भाउजू, मलाई नि ढिलो भयो, गएँ है म चाहिँ।
ए हस् हस्।
आमा होइन, तपाईँले के गर्नुभएको यस्तो?
होइन, मैले के गरेर त्यस्तो?
तपाईँले भन्दा पनि आमा, उता बखत दाइले भाउजूले अघि सानो साडी किनिदेऊ न, तिज आयो, छोरी चेलीको लागि तिज त महान हो भनेर साडी किनिमाग्नु भएको रहेछ। दाजुले कराएर मरिहत्ते।
अनि तिमीलाई चाहिँ कसले भन्यो?
मलाई भाउजूले भन्दै हुनुहुन्थ्यो अघि, यस्तो गर्नुहुन्छ त? यस्तो नगर्नुहोस् है आमा अबदेखि।
ए त्यस्तो पो भन्यो त्यसलाई पो। होइन, के भएको त? त्यसको दिमाग चाहिँ कहाँ गएको होला त? के के सुन्नु परेको यो कानले?
आमा के भयो, एक्लै भरभराइराख्नु भएको छ त?
होइन के हुनु, तेरो स्वास्नी भनाउँदोले गाउँभरि कुरा काटेर हिँडेछ।
गाउँभरि कुरा काट्यो रे? कसले कसको कुरा काट्यो?
कसको कुरा हुनु नि, तेरै कुरा काटेछ नि। अघि तैँले त्यसको लागि साडी किनिदिनु म सक्दिनँ भनेर भनेको रहेछ नि त होइन? हौ त्यही कुरा चाहिँ गाउँभरि फिजाएर हिँड्दै रहेछ।
ला मैले गलत त गरिनँ नि आमा।
के को गलत गर्नु नि, तैँले ठिक गरिस्। अहिलेको बुहारीहरूलाई चाहिँ यतिको दबाएर राखेन भनेदेखि त, यिनीहरूलाई ठिकमा राखेन भने त टाउकोमा टेक्छ छोरा, टाउकोमा। हो त्यही भएर यसलाई दबाएर राख्नुपर्छ। हेर छोरा, त्यसलाई गाली गरेको आज पुगेको छैन, सक्छस् भने त्यसलाई दबाएर राख, तेरो साथ म दिन्छु।
ल ठिक छ आमा, आज त्यो मर्छ, विष्ट काजीको हातबाट आज श्रीमती मर्छ।
होइन मारिहाल्ने कुरा चाहिँ नगर्न।
आमा के भयो?
ए तँ आइस, तँलाई घरको कुरा गाउँभरि काटेर हिँड्नु तँलाई लाज लाग्दैन? त्यही पनि आफ्नै बुढाको फुक्क नकचरी।
आमा यसलाई सिद्धाइदिउँ म।
हे चुप लाग त, फेरि आइन्दा यस्तो गरेर कुरा काटेर हिँड्ने होइन गाउँभरि।
आमा मैले कुरा काटेको छैन, अघि नै उहाँकोमै साडी हेर्न गएको थिएँ म, अनि अहिले पानी जाँदाखेरि बाटोमा भेट्नुभयो, साडी किन्ने भयो कि नै भनेर सोध्नुभयो, अनि मैले उहाँले त नकिनिदिने भन्नुभयो भनेको त्यति मात्रै हो।
मैले त साडी लाउनु पाएको छैन भने तँलाई चाहिँ कहाँबाट ल्याइदियोस् त यसले साडी?
हो त, मैले ठिकै भने है आमा।
ठिक भनिस् छोरा, आइन्दा साडीको कुरा गर्ने होइन नि।
हस् आमा।
सुन्नुहोस् न आमा, माइतीबाट फोन आएको थियो तिजको लागि, म कहिले जाउँ माइत?
परेको छैन माइती साइती जानलाई, खुर्को घरमा बस्ने, घरको काम गरेर बस्ने
हो भाइ, माइत जानुपर्ने, कसैलाई नलागे तिजैलाई लाग्नुपर्ने होइन त आमा?
हो नि बाबु।
ए बुढो, के गर्दै हुनुहुन्छ?
के गर्नु नि, तँभन्दा राम्री केटी हो किताबमा रहेछ, त्यही भएर त्यसकै फोटो हेरेर बसिरहने।
किन हो र आजकल यस्तो गर्नुभएको तपाईँले?
मैले के चाहिँ गरेको छ र?
देखिसहनु हुँदैन त मलाई।
तैँ त्यस्ती छस् त अनि मैले के गरौँ? त्यसको लागि राम्री हुनुपर्छ।
होइन, तपाईँलाई आजकल के भएको छ? पहिला त मै राम्री भन्नुहुन्थ्यो, अहिले त नराम्रो भन्दै तथापि भन्नुहुन्छ। किन हो र यस्तो गर्नुभएको तपाईँले? आमा पनि त्यस्तै गर्नुहुन्छ, तपाईँ पनि त्यस्तै गर्नुहुन्छ।
हो, हामी त गर्ने हो, हाम्रो खानदानै यस्तै हो।
ए, अब आमाले भनेकै मान्नुहुन्छ होइन, मैले भनेको मान्नुहुन्न? तपाईँको जीवनसाथी आमा हो कि म हो? पछि म चाहिन्छ कि आमा चाहिन्छ तपाईँलाई?
आमाले जन्म दिएकी हुन्, आमा जसरी नै चाहिहाल्यो। अब तँ पनि बिहे गरेर आइहालिस्, त पनि चाहिन्छ। त्यसैले मलाई दुवैजना चाहिन्छ।
म चाहिने भए मेरो कुरा किन सुन्नुहुन्न त? तिज आइसक्यो, एउटा साडी किनिदिनुहोस् न भनेको त्यही पनि मान्नु भएन। भन्नु त मलाई तिजको लागि साडी कहिले किनिदिनुहुन्छ?
यस्ता तिस साडीको लागि मलाई थाहा छैन, आमालाई सोध्नुपर्छ। म त सुतेँ। आफ्नै गुडिया पाउने बेलामा कसको गुडिया आयो फालु त, म त सुतेँ।
बुढो त यस्तो छन्, मेरो इच्छा आकाङ्क्षाहरू कसले बुझिदिन्छ होला?
चिया त मिठै भएछ है, अलिक चिनी बढी भएछ।
ओहो आमा, के गर्दै हुनुहुन्छ?
के गर्नु नानी, चिया खाँदै गरेको?
अनि सविता भाउजू चाहिँ खोइ त?
खै नानी, बिहानै घाँस काट्न जान्छु भनेर गएको थियो, अहिलेसम्म आएको छैन।
ल घाँस पो काट्नु जानुभयो? मसँग त सँगै माइत जाम्ला बहिनी भन्नुभएको थियो, त्यही भएर यही बाटो आएको। घाँस पो काट्नु जानुभएछ, माइत जानुहुन्न र?
खै नानी, मैले त जा त भनेकै हो। होइन आमा, म जान्न, मलाई माइतीभन्दा घरै प्यारो छ, बरु हजुरसँगै बसेर योपालि चाहिँ रमाइलो गर्नु पर्ला तिजमा पनि भनेर भन्दै थिएँ। त्यही भएर ल ल नजाने त भनेर भन्दै मैले त।
ए ल ल आमा, म नि माइत हिँडेको हतार भइसक्यो, जान्छु ल आमा।
ल ल नानी, राम्रोसँग जानु है।
राम्रोसँग जाऊ है नानी, तिज मनाएर राम्रोसँग आऊ।
हुन्छ हुन्छ।
उमेरी बुढी जाँदैनन् के गर्ने है आमा।
भाउजू, ए भाउजू, भाउजू,
हजुर,
हजुर त माइत पनि नजाने हुनुभएछ, म चाहिँ गएँ है माइत।
हस् हस्।
ल ल भाउजू, राम्ररी बस्नुहोस्।